बिरामी रुँदै आएका हुन्छन्, छटपटिँदै आएका हुन्छन्, कोही बिरामी एम्बुलेन्समै आएका हुन्छन्। ती बिरामीहरू तुरुन्तै केही क्षणमा नै धेरै सहज महसुस गर्छन् र साँच्चै यो मानवीय, मैले धेरै पटक भनिसकेँ, मलाई यो मानवीय संवेदना भन्ने कुराहरू अत्यन्तै गहकिलो लाग्छ। एकजनालाई ए पोजिटिभ रगत चाहिएको थियो, मैले धेरै ठाउँमा कल गरेँ, कोही छोराहरू विदेश गइसके, कोही मान्छेहरू छैनन्, अब छन् त व्यक्तिहरू, तर उहाँहरू चाहिँ औषधि प्रयोग गरिराखेका व्यक्तिहरू जसले चाहिँ रगत चाहिँ दान गर्न मिल्दैन। मैले धेरै साथीहरूसँग पनि भन्ने गर्छु, साथीहरू हाम्रो यो व्यापार होइन, यो सेवामूलक व्यवसाय हो, त्यो रूपमा यहाँहरूले लिइदिनु होला भन्ने गर्छु। मैले धेरै साथीहरूसँग मेरो भलाकुसारी रहने गर्छ र म यो पेसा व्यवसाय।
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमा प्रस्तुत गर्दैछु। एउटा त्यस्तो विशेष व्यक्ति यो समाजको हिराको रूपमा लिने गर्छु मैले। धेरै युवाका प्रेरणाका स्रोत, धेरै घाउमा मलम लगाउन सफल व्यक्तित्व, धेरै मनमा मलम लगाउन सफल व्यक्तित्व, अत्यन्तै आदरणीय, अत्यन्तै प्रशंसनीय र यो समाजको एउटा सम्पत्तिको रूपमा चिनिनुभएका आदरणीय राजेन्द्र प्रसाद खरेल सरलाई आजको कार्यक्रममा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद शिवजी, धेरै धेरै धन्यवाद। यहाँको यो आतिथ्यताको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। Thank you very much.
आज कार्यक्रम कर्मका कुरामा हजुरलाई गेस्टको रूपमा पाउँदा हामी अत्यन्तै आभारी छौँ। हजुरको यो समय र यो उपस्थितिले यो कार्यक्रमलाई विशेष बनाएको मैले महसुस गरेको छु। आजभोलि कसरी चल्दैछ दिनचर्या?
शिवजी, मेरो दिनचर्या सामान्य रूपमा म बिहान उठेदेखि आफ्नै कर्ममा व्यस्त हुन्छु। विगत 29 वर्षदेखि अनवरत मैले रत्ननगर नगरपालिका, हालको रत्ननगर नगरपालिका वडा नम्बर 6 मा स्वास्थ्यसँग सम्बन्धित सेवामूलक व्यवसाय गर्दै आएको यहाँलाई जानकारी नै छ र म आफ्नै काममा बिहान करिब 6 बजे मेरो दिनचर्या सुरु हुन्छ र अनवरत म करिब 10 बजेसम्म केही आकस्मिक सेवा बाहेक म अनवरत 10 बजेसम्म आफ्नो कार्यमा नै व्यस्त रहने गर्छु, कार्यस्थलमा नै।
हजुरको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म तत्कालीन कठार गाविस वडा नम्बर 2 मा भएको हो। म बुवाहरू धेरै वर्ष पहिले बसाइँ सरे पश्चात म कठार, तत्कालीन कठार गाविस, हालको खैरनी नगरपालिका वडा नम्बर 10 मा जन्मिएको हुँ शिवजी।
यो सौराहाको यात्रा कसरी प्रारम्भ भयो?
अत्यन्तै रोचक छ शिवजी, यो मेरो सौराहासँगको सम्बन्ध कसरी सुरु भयो भन्ने कुरा अलिकति रोचक नै छ, किनभने मेरो जन्म कठार भए पनि म करिब मेरो 7 कक्षाको पढाइ पश्चात त्यहाँ गाउँमा स्कुल थिएन तत्कालीन बेलामा। म 8 कक्षा अध्ययनको लागि वीरेन्द्रनगर माध्यमिक विद्यालय वीरेन्द्रनगरमा आफ्नो 8, 9, 10 कक्षा त्यहाँ अध्ययन गरे पश्चात एसएलसी भन्ने थियो त्यति बेला। एसएलसी दिएपछि त्यसपछि म मेरो बसाई उच्च शिक्षा अध्ययनको लागि भरतपुर रह्यो र भरतपुर रहँदै गर्दा मैले विशेष पर्यटनमा पनि मेरो त्यो 10 कक्षा पास गर्दै गर्दा मेरा कोही आफन्तहरू पर्यटनसँग सम्बन्धित आफन्तहरू यो पेसामा संलग्न हुनुहुन्थ्यो र मलाई कता कता ती विदेशीहरूसँगको सामिप्यताले गर्दाखेरि पर्यटनसँग केही गर्न सकिन्छ कि भन्ने मेरो हुटहुटी थियो भित्रभित्रै, म त्यति बेला सोच्न सक्ने भइसकेको थिएँ र त्यसैले गर्दा मलाई चाहिँ यो सौराहासँगका केही व्यक्तिहरूसँग म नजिक हुन पाएँ। विशेष गरेर त्यति बेलाको बनकटिया खानदान भनेर चिनिने गिरिधारी चौधरी को फ्यामिलीसँग मेरो थोरै एट्याचमेन्ट भयो। त्यसै गरी तत्कालीन निवर्तमान हाम्रो होटल एसोसिएसनका अध्यक्ष गङ्गागिरी हुनुहुन्थ्यो, उहाँसँग पनि मेरो उहाँहरू पर्यटन काम गर्दै गरेको भन्ने मैले कता कता उहाँहरूसँग भेटघाट भए पश्चात म उहाँहरूसँग अलि सामिप्यता भयो र सौराहामा तत्कालीन परिस्थितिको सौराहा म लगभग 47-48 सालमा सौराहा आउँदै गर्दा मैले सौराहामा अलिक छुट्टै किसिमको परिवेश थियो, जङ्गल घना थियो, बस्तीहरू एकदमै कम थिए र मैले उहाँहरूसँगको सामिप्यताले गर्दाखेरि म सौराहा आएको हुँ। र यो बिचमा अन्य धेरै कुराहरू छन्। मैले एसएलसी पास गरे पश्चात म उच्च शिक्षा अध्ययन गरेँ। त्यसपछि मैले एउटा कुनै स्वास्थ्य व्यवसायमा संलग्न भएर काम गर्ने एउटा अपर्च्युनिटी पनि पाएँ र त्यसपछि त्यो प्र्याक्टिकल नलेजले मात्रै हुँदैन र मैले त्यसलाई चाहिँ एउटा विधामा नै ढाल्नुपर्छ भनेर म यो समुदाय चिकित्सा सहायक भनेर भन्ने गर्छ, त्यो किसिमको एउटा कोर्स मैले चाहिँ अध्ययन गर्ने अवसर पाएँ। तत्पश्चात मैले त्यो अध्ययन गर्दै गर्दा मलाई यो पेसाप्रति, अरूलाई सहयोग गर्न पाउने पेसाप्रति अत्यन्तै उत्कृष्ट इच्छा सहयोग गर्ने जागेर आयो र प्रत्यक्ष मानवीय समवेदना, दर्द, दुखाइ, पेनसँग जोडिएको यो विषयमा आफूलाई मैले ढाल्ने र त्यसप्रति म आफू चाहिँ काम गर्ने एउटा चाहिँ अवसर पनि मिल्छ कि भन्ने हैसियतले मैले चाहिँ मेरो सौराहाको चाहिँ मेरो क्लिनिक चाहिँ मैले सुरु गरेको थिएँ। तत्कालीन परिस्थितिमा मैले 2053 साल कार्तिक 16 गते सौराहामा विधिवत नेपाल सरकारसँग दर्ता गरेर मैले आफ्नो चाहिँ सेवामूलक व्यवसाय सुरु गरेको हुँ शिवजी।
हजुरले त्यो पहिलो पटक आउँदाखेरिको सौराहा र अहिले आजभोलिको सौराहामा कस्ता खाले भिन्नताहरू पाउनुहुन्छ?
धेरै फरक छ शिवजी। मलाई अब विदेशीहरू 10 वर्षपछि आउँदाखेरि पनि यो एकदमै धेरै परिवर्तन भएको कुराहरू गर्छन्। तत्कालीन सौराहालाई मैले बुझेको सौराहा साँच्चै सुन्दर थियो, अत्यन्तै रमणीय थियो। अब एउटा व्यावसायिक हिसाबले सौराहाले हेर्दाखेरि फड्को मारेको देखिन्छ शिवजी, तर अब कतिपय कुराहरूका चाहिँ आफ्नै प्लस माइनस आफ्नै चाहिँ नेचरहरू हुन्छन्। तर अब मैले देखेको सौराहा साँच्चै त्यो सौराहा थियो र अहिले मलाई अलिकति अब थोरै अब यो विकासको दृष्टिले सौराहाले फड्को मारेको देखिन्छ, तथापि हामी त्यसमा अलिकति केही चुकेको छौँ कि भन्ने मलाई भान चाहिँ भएको छ शिवजी। मलाई थोरै त्यो फिल हुन्छ।
ताकि जुन प्रकृति र संस्कृतिसँग रमाउन आउने पर्यटकहरू आज चाहिँ कङ्क्रिटका बिल्डिङ र चाहिँ त्यो फरक खाले विकासले गर्दा कता कता यो चाहिँ यहाँको पर्यटकीय सम्भावना ओझेलमा पर्छ कि भन्ने चाहिँ यहाँको विचार हो कि भन्ने मलाई लाग्यो।
यथार्थ शिवजी, मैले आफू एउटा सामाजिक व्यक्तित्वको हैसियतले पनि धेरै स्थानीय सङ्घ संस्थाहरूमा काम गर्दै गर्दा मलाई त्यो फिल भएको छ शिवजी। किनभने साँच्चै सौराहा भनेको एउटा वाइल्ड लाइफ टुरिज्म नै हो भन्ने मैले बुझेको छु। यहाँ बाटोमा हात्ती हिँड्ने गर्छन्, गैँडा हिँड्ने गर्छन् र त्यस्ता किसिमका केही कोलाहलहरूले हाम्रो भावी सन्ततिलाई यो सौराहा हामीले साँच्चै यो सौराहाको रूपमा दिन सक्छौँ कि सक्दैनौँ भन्ने पनि मलाई कता कता फिल हुने गरेको छ शिवजी। मलाई थोरै डर पनि लाग्छ, किनकि त्यो सौराहा साँच्चै सौराहा रहेन भने हामीले यो नेपालकै पहिलो पर्यटकीय नगरीको रूपमा चिनिने यो सौराहालाई हामीले जीवन्तता प्रदान गर्न सक्दैनौँ कि भन्ने थोरै पिरले चाहिँ मलाई कहिलेकाहीँ सताउने गर्छ शिवजी।
एउटा उदाहरणको रूपमा जस्तै लिनु पर्दाखेरि जस्तो चाहिँ अन्नपूर्ण सर्किटको चाहिँ जुन एउटा ट्रेकिङ रुट आज नासिएर धेरै पर्यटकहरू आउने क्रम घटेको र चाहिँ जसले यो देशको इकोनोमीलाई चाहिँ अप्ठ्यारो पारेको जुन हामीले एउटा उदाहरण अहिले पछिल्लो समय देखिरहेका छौँ, कतै यता पनि त्यस्तै पो हुने हो कि भन्ने यहाँको चिन्ता हो।
हो, यथार्थमा, किनभने म आफू एउटा अब स्वास्थ्यकर्मी हुँदै गरेको परिवेशमा यहाँका अन्य स्थानीय सङ्घ संस्थाहरूसँग पनि हातेमालो गरेर धेरै कार्यक्रमहरूमा म सामाजिक रूपमा नै समावेश हुने गर्छु र हामीले साँच्चै त्यो परिस्थिति पनि नआउला र हामी त्यो परिस्थितिको बीच गुज्रिनु नपर्ला भनेर मैले त्यसरी आङ्कलन गर्न सकिरहेको छैन शिवजी, यथार्थ हो।
कस्ता खाले चाहिँ कार्यक्रमहरू आजको यो प्रकृति र संस्कृति बचाउनको लागि चाहिँ आवश्यकता हो त?
शिवजी, अब ठ्याक्कै चितवनलाई हामीले चिन्नुपर्दा आदिवासीहरूको ठाउँ र थारू समुदाय संस्कृतिले अलि बढी प्रश्रय पाएको, महत्त्व पाएको र पाउनुपर्छ भन्ने पनि, तथापि हामी माइग्रेट भएर आउँदै गर्दा पनि हामीले अब यो ठाउँलाई चाहिँ थोरै प्राकृतिक रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ जोगाइराख्नुपर्छ र संस्कृति, पर्यटन संस्कृतिहरू भनेको हाम्रो चाहिँ हामीले त्यो जोगाउनु पर्ने कुरा हो भन्ने रूपमा चाहिँ मैले बुझेको छु शिवजी। अब यिनै कुराहरूलाई चाहिँ हामीले जोगाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। केही त्यस्ता कुराहरू छन् जसले चाहिँ हाम्रो पर्यटनलाई सांस्कृतिक रूपमा जोड्दै व्यवसायलाई पनि अगाडि बढाउँदै लान सकियोस् भन्ने मेरो चाहना हो शिवजी।
पक्कै पनि पर्यटन सबैका लागि सधैँका लागि हुनुपर्छ। त्यसैले चाहिँ हामी व्यवसायी लगायत सरोकारवालाले समयमा नै सचेत भएर यसलाई चाहिँ संरक्षण गर्न चाहिँ अझै बढी लाग्नु पर्ला, लागिरहनु भएको त छ, तर अझै बढी लाग्नुपर्ने आजको अवस्था देखिन्छ। यहाँले सौराहामा आएर लामो समय बिताइरहँदाखेरि अब हिजोको त्यो पहिलो दिन र आज यहाँ आउँदा एउटा छुट्टै किसिमको एउटा लोकप्रियता, सबैको प्रिय, सबैको मनमा बस्न सफल हुनुभएको छ। त्यस्तो के कुराले चाहिँ सबैको मनमा बस्न सफल हुनुभयो जस्तो लाग्छ हजुरलाई?
शिवजी, धन्यवाद। मैले अब त्यस्तो धेरै उल्लेखनीय कामहरू त केही पनि गरेको छैन, तथापि आफ्नो कर्मलाई मैले उच्च प्राथमिकतामा राखेर यो प्रत्यक्ष मानवीय स्वास्थ्य अनि मानवीय समवेदना सँग पनि जोडिएको एउटा मेरो सेवामूलक व्यवसाय भएको कारण मैले यो पेसालाई चाहिँ त्यसै गरी नै लिएको छु शिवजी। किनभने साँच्चै व्यक्तिहरू अत्यन्तै समस्या परेर मात्रै हामी कहाँ आउने गर्छन्। राय सल्लाह सुझाव, स्वास्थ्य चाहिँ मानिसको अमूल्य सम्पत्ति हो भन्ने यहाँले बुझ्नुभएको छ र अब तिनै कुराहरूलाई मैले मध्यनजर गरेर आफ्नो मन वचन कर्मले सकेसम्म म कोमा आउने बिरामीदेखि लिएर अन्य स्वास्थ्य सम्बन्धी परामर्श लिन आउने व्यक्तिहरूको लागि मैले आफूले अहोरात्र खटिएर म राति पनि काम गर्ने गर्छु शिवजी। अब आकस्मिक अवस्था परेको बेला म राति पनि मिलेसम्म, सकेसम्म, भएसम्म आफ्ना सेवाहरू मैले प्रवाह गर्ने कोसिस गरिरहेको छु। त्यसैले मैले अब यी कुराहरूलाई त्यस्तो धेरै आफूले गरेको जस्तो त मलाई फिल हुँदैन, तथापि मैले आफूले गर्न सकेसम्म, मिलेसम्म, भ्याएसम्म मैले गर्ने गरेको छु शिवजी। त्यसकै एउटा चाहिँ उपज हुन सक्छ।
मैले विगत 25 वर्षदेखिबाट हजुरलाई चिन्छु, त्यो जहिले पनि जाँदा त्यो एउटै खाले ऊर्जा, जहिले पनि अनुहारमा एउटा मिठो मुस्कान, सबैलाई करेज गर्ने, सबैलाई प्रोत्साहन गर्ने यो शक्ति कसरी प्राप्त हुँदो रहेछ?
शिवजी, अब यो साँच्चै यो तपाईँले मात्रै होइन, धेरै मान्छेहरूले भन्ने गर्छन् होइन। अब म विदेशीहरूसँग पनि कतिपय संस्थामा काम गर्दै गर्दा अब केही केही जीवनको सिकाइमा इन्सपिरेसन गर्ने व्यक्तिहरूलाई पनि कहिलेकाहीँ सम्झिने गर्छु मैले। अब सौराहाकै पर्टिकुलर सन्दर्भमा कुरा गर्नुपर्दा केही यहाँका पर्यटन व्यवसायीहरू जो चाहिँ नितान्त यो स्थानलाई राम्रो बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ, उहाँहरूसँग पनि म थोरै इन्करेज हुने गर्छु। त्यस्तै धेरै कुराहरू छन् शिवजी जसले मलाई चाहिँ एउटा आत्मविश्वास र एउटा ऊर्जा चाहिँ मिल्ने गर्छ र म आफ्नो कामप्रति सदैव एलर्ट हुने गर्छु, म आफ्नो कामप्रति सदैव वफादार हुने गर्छु। त्यो कारणले पनि होला सायद मलाई थोरै आफूलाई शक्ति मिलेको। र म जुन 29 वर्ष अगाडि मैले आफ्नो यहाँ पेसा व्यवसाय सुरु गरेँ शिवजी, म तत्कालीन अवस्थादेखि नै मेरो अहिलेसम्मको, भोलिको दिन म भन्न सक्दिनँ शिवजी, तथापि आजको दिनसम्म मैले आफूलाई आफ्नो यो सेवा प्रवाहमा कहीँ कतै कमी गरेको छैन कि भन्ने मलाई कता कता फिल भएको हुन्छ र मेरो यो कामप्रतिको रुचि पनि हुनसक्छ शिवजी, मलाई यो ऊर्जा मिल्ने र आजको मितिसम्म मैले यो काम गर्दै गर्दा मलाई चाहिँ यो कामप्रति त्यस्तो वितृष्णा जाग्ने अथवा मलाई काम नगरौँ नगरौँ भएको अवस्था छैन। भोलिको दिन अब अरू कुनै तरिकाले असहज रहला, तथापि मलाई यो मेरो कामप्रतिको लगाव र मलाई सरसहयोग गर्ने मेरो टिम, मेरो परिवारको कारणले गर्दाखेरि पनि मलाई आफूलाई ऊर्जा मिलेको भन्ने चाहिँ र तपाईँहरू जस्ता मान्छेहरू जो यो यङ मान्छेहरूले जसले चाहिँ समाज परिवर्तन गर्नुपर्छ र यथास्थितिले चाहिँ हाम्रो समाज परिवर्तन हुँदैन भन्ने अभियानमा लाग्नुभएका तपाईँहरू जस्ता मान्छेहरूले पनि हामीलाई अलिकति इन्सपिरेसन गरेको कता कता मलाई फिल हुन्छ शिवजी। धन्यवाद।
हजुर व्यवसायमा पनि त्यस्तै लगाव छ, सामाजिक काममा पनि त्यत्तिकै लागिरहनु भएको छ। हजुर लायन्सको लिडर भएर पनि एउटा सफल नेतृत्व गरेको उदाहरण हामीले देखिसक्यौँ। यी सबै कुराहरूलाई व्यवस्थापन गरेर अगाडि जानको लागि चाहिँ यहाँले कसरी म्यानेज गर्नुभएको छ?
हो, मैले जीवनमा अलिकति ल्याकिङ गरेको, नपाएको भनेको एउटा समय नै हो शिवजी। मैले यहाँलाई अनुरोध गरेँ, म हिजो दिनभरि एकदमै व्यस्त थिएँ, यहाँले प्रस्ताव राख्नुभयो हामी एउटा केही भलाकुसारी गर्छौँ भनेर, र त्यो गर्दै गर्दा साँच्चै मलाई अलिकति थोरै मैले आफूलाई नपाएको भनेको चाहिँ समय हो। मैले थोरै आफ्नो पारिवारिक हिसाब किताबमा मेरो बुवा मुवा सबैजना हुनुहुन्छ, त्यो पृष्ठभूमिमा अहिले यहाँ आउनुहोला, तथापि मैले भनिहालेँ अलिकति समय व्यवस्थापन चाहिँ मेरो लागि अलिकति थोरै समस्याको रूपमा रहेको छ। तथापि मैले अहिलेसम्म अब यो समयलाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ प्रयास चाहिँ गरेको छु शिवजी। अब मैले ठ्याक्कै समय व्यवस्थापन गरिसकेको भन्ने चाहिँ होइन, तथापि मैले अब यो लाइनिजमका कुराहरू र अन्य सङ्घ संस्थाहरूसँग आबद्धताका कुराहरू चाहिँ मैले मिलाएर चाहिँ गर्ने गरेको छु। अब यस्तै नै हो शिवजी, यो जीवन चाहिँ चल्ने क्रममा यी कुराहरू चाहिँ आउने रहेछ। अब त्यसलाई बिस्तारै समाधान गरेर अगाडि बढ्नुपर्ने एउटा जीवनको प्रक्रियागत कुरा नै रहेछ भन्ने मैले चाहिँ बुझेको छु शिवजी।
यहाँले चाहिँ यो कर्म गरिरहँदा यो चाहिँ जुन सेवा नै हो, यो जुन एउटा मेडिकल क्षेत्रमा काम गरिरहँदा एउटा दुखेको घाउ लिएर रुँदै आउने मानिसलाई त्यो मलम लगाएर त्यो घाउ निको बनाएर पठाउँदा यहाँलाई कस्तो महसुस हुन्छ?
शिवजी, यो अत्यन्तै राम्रो सन्दर्भ यहाँले उठान गर्नुभयो। साँच्चै बिरामी रुँदै आएका हुन्छन्, छटपटिँदै आएका हुन्छन्, कोही बिरामी एम्बुलेन्समै आएका हुन्छन्। ती बिरामीहरू तुरुन्तै केही क्षणमा नै धेरै सहज महसुस गर्छन् र साँच्चै यो मानवीय, मैले धेरै पटक भनिसकेँ, मलाई यो मानवीय संवेदना भन्ने कुराहरू अत्यन्तै गहकिलो लाग्छ र त्यो दर्द, त्यो दुखाइ, त्यो पीडालाई कम गर्दा आफूलाई साँच्चै मैले यो पेसामा रहेर आफूलाई अत्यन्तै गर्व महसुस भएको चाहिँ मैले चाहिँ फिल गर्छु शिवजी। त्यो एकदमै बहुत धेरै राम्रो लाग्छ, त्यो धेरै अत्यन्तै
साँच्चै जीवन सार्थक भएको महसुस हुन्छ।
एक्ज्याक्टली एकदमै जीवन एकदमै सार्थक भएको चाहिँ मैले चाहिँ आफ्नो यो स्वास्थ्य व्यवसाय मार्फत धेरै मान्छेहरूलाई इन्भल्भ गराएर चाहिँ काम गरेको पनि अनुभव छ। म धेरै स्वास्थ्यका संस्थाहरूसँग पनि काम गरेँ, सामुदायिक स्वास्थ्य केन्द्रदेखि लिएर मेरो आफ्नै पेसा व्यवसाय र अन्य अस्पतालहरूसँग पनि काम गरेको मेरो अनुभवले गर्दाखेरि मलाई चाहिँ यो पेसाप्रति अत्यन्तै रुचि लाग्छ शिवजी।
हजुरले सौराहामा आइरहँदाखेरि स्वदेशीलाई मात्र नभएर विदेशीहरूका पनि धेरै घाउमा मलम लगाउनु भएको छ, धेरैलाई धेरैको जीवन बचाउनु भएको छ। त्यो स्वदेशी र विदेशीसँगको काम गर्दा कस्तो खाले चाहिँ फरक अनुभव केही छ?
एकदमै सान्दर्भिक कुरा शिवजी, मलाई बहुत मजा लाग्छ यो तपाईँले उठान गर्नुभएको प्रश्न। कतिपय विदेशीहरू जो 29 वर्षदेखि म यो स्थानमा आफ्नो स्वास्थ्य सम्बन्धीको केही लिमिटेड सेवाहरू, म सबै सेवाहरू भन्दिनँ, मैले हुनेसम्म, भएसम्म, गरेसम्म र अन्य चिकित्सकहरूकोसँग पनि राय परामर्श सल्लाह लिएर त्यस्तै किसिमका कुराहरूमा मैले उहाँहरूसँग पनि राय सल्लाह लिने गर्छु। त्यस्तो तात्विक उपचारको क्रममा तात्विक फरक नभए पनि उहाँहरूसँगको सामिप्यता अहिले पनि मसँग करिब 1000भन्दा बढी विदेशीहरूको प्रत्यक्ष सम्पर्क म अहिले पनि रहने गर्छु। उहाँहरूले मलाई इमेल गर्नुहुन्छ, वाट्सएप गर्नुहुन्छ, कम्युनिकेसन चाहिँ गर्नुहुन्छ। साँच्चै हामीकोमा आएर सेवा लिइसकेपछि विदेशीहरूले पनि उहाँहरूलाई हामी निको त बनाउँछौँ नै, तथापि उहाँहरूसँगको त्यो एउटा मनोविज्ञानसँग पनि हामी जोडिएर उहाँहरूसँग चाहिँ त्यो उहाँहरूको त्यति सामिप्यताको रूपमा चाहिँ मलाई हिजो पनि एउटा विदेशीले पोखराबाट फोन गर्दै हुनुहुन्थ्यो, I am feeling much better भनेर भन्दै हुनुहुन्थ्यो। मलाई एकदमै खुसी लाग्छ। बिरामीकै हिसाबले हामीले उपचार गर्दै गर्दा त्यो एउटा प्रोटोकल फलो गर्नुपर्ने हुन्छ। त्यस्तो धेरै तात्विक फरक नआए पनि नेपाली र विदेशीहरूसँग को चाहिँ सामिप्यतामा त्यस्तो धेरै फरक त आउँदैन शिवजी, त्यो उपचार क्रममा त्यस्तो धेरै फरक चाहिँ आउँदैन।
जस्तो फरक आउँदैन, विदेशीले एक्सप्रेस गर्छन् मलाई ठिक भयो, मलाई चाहिँ सहयोग गर्नुभयो भनेर त्यो एक्सप्रेस गर्ने बानी चाहिँ विदेशीको छ, तर नेपाली चाहिँ मनमा लिन्छ होइन, अनुहारमा व्यक्त गर्छ, तर शब्दले व्यक्त गर्न नसक्ने चाहिँ हाम्रो संस्कार हो
एक्ज्याक्टली, हो हो हो। थोरै हुनसक्छ शिवजी, हाम्रो त्यही किसिमको सिकाइ भएको कारणले गर्दाखेरि होइन। अब धन्यवाद त पक्कै पनि भनिहाल्छन् होइन, अब त्यसमा त कुनै उनै रहँदैन।
र होइन? हजुर,
तथापि विदेशीहरूले बढी एप्रिसिएट गर्छन् भने नेपालीले त्यसलाई चाहिँ शब्दमा प्रयोग गर्न नसक्ने चाहिँ एउटा त्यो एउटा कल्चर पनि हुनसक्छ शिवजी।
हाम्रो कल्चर पनि हुनसक्छ।
यस यस
हजुरलाई धेरै विदेश जाने अवसरहरू पनि पक्कै पनि आए, पक्कै पनि स्वदेशको भन्दा विदेशको जीवन सहज पनि हुन्थ्यो होला, तर किन हजुरलाई कहिल्यै मनमा त्यो खाले सोच आएन कि म विदेश जाउँ?
यस, एकदमै राम्रो प्रश्न उठाउनुभयो शिवजी। मलाई ठ्याक्कै रहर नजागेको चाहिँ होइन, तथापि मैले आफ्नै ठाउँमा बस्नुपर्छ र आफ्नै ठाउँलाई चाहिँ गर्नुपर्छ र मेरा पारिवारिक पृष्ठभूमिको कारणले गर्दाखेरि पनि बुवा आमा पनि हुनुहुन्छ। मलाई धेरै अवसरहरू आए शिवजी, धेरै अवसरहरू आए। मैले मेरा आफन्त, इष्टमित्र, साथीभाइहरूले पनि धेरै पटक भन्नुभयो, के छ विदेश जाने विषयमा यहाँको केही सोच छ भने हामी सहयोग गर्न सक्छौँ भन्ने कुराहरू पनि गए। तथापि म पर्यटकीय हिसाबले केही देशहरू म घुमेको छु, केही देशहरू घुम्ने प्लान पनि गर्दैछु र मलाई ठ्याक्कै विदेशमै गएर बसेर आफ्नो सम्पूर्ण चिज उतै गर्नुपर्छ भन्ने त्यस्तो किसिमको एकदम गहिरो सोच चाहिँ शिवजी मलाई भित्रबाट आएन, किनकि आफ्नै ठाउँ, समाज, गाउँ, इष्टमित्र, आफन्त, आफ्नै सेरोफेरोमा रमाउनलाई चाहिँ कोसिस गरेँ शिवजी मैले।
पक्कै पनि धेरैलाई यहाँले यही माटोमा रम्नुपर्छ, रमाउनुपर्छ, हामी यहीँको लागि जन्मिएको हो, यहीँ ओनरसिप लिनुपर्छ भन्ने यहाँहरूका हजुरका यी शब्द शब्दमा हामीले त्यो भावहरू पाउने गर्छौँ। र अर्को एउटा अत्यन्तै प्रतिनिधि घटनाको रूपमा पनि लिनुपर्छ। धेरैले चाहिँ आफ्नो सन्तानलाई विदेश पठाएर आफू पनि उतै जाउँ भनेर आज त्यतातर्फ चाहिँ दौडिएको यो समाजमा हजुरले छोरालाई पनि यहीँ कर्म गर्नको लागि लगाइरहनु भएको छ, बाबुले पनि यहीँ बसेर चाहिँ काम गरिरहनु भएको छ। यो त जुन शब्दले प्रशंसा गर्दा पनि कमी हुन्छ नि, होइन र?
शिवजी, मेरो बाबुको विषयमा उसले अहिले ब्याचलर पास गरिसक्यो। उच्च शिक्षा अध्ययनको लागि, मास्टर्स अध्ययनको लागि थोरै ऊ अझै पनि कन्फ्युजन अवस्थामा छ। अत्यन्तै व्यक्तिगत पारिवारिक प्रश्न गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यो अहिलेसम्मको परिस्थितिमा मेरो बाबुहरूको सर्कलमा ऊ चाहिँ एउटा उदाहरण पनि को रूपमा पनि लिने गर्छन् उसका इष्टमित्र, साथीभाइ, इभन कलेजको टिचरहरू उसलाई भेट्नलाई म कहाँ आउने गर्छन्। कलेजका टिचरहरू जसले उहाँ बाबुलाई ब्याचलरसम्म गराउने चाहिँ प्रयत्न गर्नुभयो, सहयोग गर्नुभयो, उहाँहरू चाहिँ म कहाँ अहिले पनि आउनुहुन्छ र बाबुलाई चाहिँ मिल्छ भने यतै कतै अध्ययनको लागि चाहिँ व्यवस्थापन गरिदिनुहोस्, मेरा सहकर्मीहरूले पनि त्यही भन्ने गर्छन्। तथापि अब अहिले आएर बाबुको मनस्थितिमा केही परिवर्तन आउन सक्ने मैले थोरै भाव चाहिँ मैले बुझेको छु शिवजी। तथापि अहिलेसम्म चाहिँ बाबु यहीँ बस्नुपर्छ, यहीँ गर्नुपर्छ र अत्यन्तै सामाजिक रूपमा उनी मेरो बाबु चाहिँ एकदमै एउटा लिडरसिप पनि लिन सक्ने हैसियत राख्ने भएको कारणले गर्दाखेरि अब अहिलेसम्म चाहिँ मेरै प्रेरणाको कारणले हुनसक्छ बाबु चाहिँ अहिलेसम्मको परिस्थितिमा चाहिँ यहीँ छ।
हजुरको प्रेरणा र चाहिँ भाउजूको पनि प्रेरणा, सबै तिनैजना चाहिँ मेडिकल फिल्डमा यहाँले काम गरिरहनु भएको छ। बाबुको पनि त्यो एउटा सामाजिक भाव, सामाजिक कर्मको लागि जहिले पनि तत्पर हुने, त्यो चाहिँ एकदम राम्रो अनुशासन पनि यो देखिन्छ। धेरै युवाको लागि चाहिँ एउटा उदाहरणीय पात्र पनि हुनुहुन्छ। पक्कै पनि यहाँले चाहिँ देखाएको बाटो, हजुरले दिनुभएको त्यो अभिभावकत्वले चाहिँ ठुलो काम गरेको त्यहाँनिर यो हामीले देख्न सक्छौँ। तर यहीँ केही गर्नुपर्छ नभनिकन विदेशतिर मात्रै चाहिँ धकेल्न खोज्ने ती अभिभावकलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
साँच्चै स्थिति भयावह छ शिवजी। यो हामीले युवक वर्ग भन्छौँ, यानि कि यङ्स्टरहरू भन्ने गरिन्छ। यङ्स्टरहरूको साँच्चै अब नेपालमा कमी हुन थाल्यो। अस्ति मात्रैको एउटा घटना हो, बेलुका एकजनालाई ए पोजिटिभ रगत चाहिएको थियो। मैले धेरै ठाउँमा कल गरेँ, कोही छोराहरू विदेश गइसके, कोही मान्छेहरू छैनन्, अब छन् त व्यक्तिहरू, तर उहाँहरू चाहिँ औषधि प्रयोग गरिराखेका व्यक्तिहरू जसले चाहिँ रगत चाहिँ दान गर्न मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि यो स्थिति साँच्चै एउटा यो हामीले मात्रै सोचेर नहुने स्थिति छ शिवजी, मैले बुझेको छु। त्यो कारणले गर्दाखेरि यो एउटा जमात नै बाहिर गएर बस्दाखेरि भोलि हामीले साँच्चै यहाँ चाहिँ केयर होमहरू बनाउनु पर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। त्यसैले अब यो हामीले हुँदै गाउँ समाज, त्यसपछि राज्यका अन्य सम्बन्धित निकाय हुँदै राज्यको माथिल्लो निकायले पनि सोच्नुपर्छ, नत्र भने हामीलाई साँच्चै भयावह अवस्था पनि आउन सक्छ भन्ने रूपमा मैले बुझेको छु शिवजी। भोलि हामी कहीँ कतै एउटा बुढी आमालाई लड्दै गर्दा उठाउने मान्छे घरमा नहुने अवस्थासम्मको स्थिति सिर्जना हुन्छ कि भन्ने मलाई कता कता डर लागेको छ शिवजी। त्यसको लागि चाहिँ अब हामी आफू नै लाग्नुपर्छ कि भन्ने पनि मैले बुझेको छु। तपाईँ हामी नलागे को लाग्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुरालाई पनि मलाई चाहिँ कहिलेकाहीँ त्यो कुराहरूले एकदमै चाहिँ सोच न बाध्य बनाउँछ शिवजी। यो साँच्चै भयावह परिस्थिति छ। अब यसको लागि चाहिँ अब हामीले मात्र सोचेर हुने हो होइन, गर्न सकिन्छ सकिँदैन, यी कुराहरू चाहिँ साँच्चै अत्यन्तै महत्त्वपूर्ण कुरा हुन् शिवजी। यो कुराको विषयमा हामीले गहन रूपमा सोच्न सकेनौँ भने त्यो स्थिति चाहिँ आउन सक्छ। र मैले चाहिँ हाम्रा व्यक्तिहरूलाई जो समाजमा रहनुहुन्छ उहाँहरूलाई आफ्ना बालबच्चाहरूलाई यतै कतै राम्रो काममा लगाएर चाहिँ उहाँहरूलाई यतै बस्ने वातावरणको सिर्जना गर्नुपर्छ चाहिँ भन्ने चाहिँ मेरो मान्यता हो शिवजी।
पक्कै पनि आज धेरै युवाहरूले त्यो परिवारको साथ, त्यो चाहिँ यो समाजको साथ र यो समाज परिवर्तनमा उहाँहरूको सहकार्य अत्यन्तै आवश्यक छ। यो समाजले धेरै युवाहरू खोजी पनि रहेको छ, तर युवाले पैसा नै प्रायोरिटीमा राखेर हिँड्नु हुँदैन, किनभने एउटा प्रक्रिया हो, पैसा समय भएपछि पैसा पनि आउला भनेर पनि आम युवाहरूले बुझिदिने र शासक र प्रशासकले पनि आजभन्दा 20 वर्ष पहिलाका गतिविधिले आज हामी चलिरहेका छौँ भने आजको गतिविधिले 20 वर्ष पछिको चाहिँ भविष्य तय गर्ने भएको हुँदा अहिले नै चाहिँ हाम्रा शासक प्रशासकदेखि लिएर समाजका अगुवाहरू अलिकति सजग हुनुपर्ने बेला चाहिँ ट्याक्कै आएकै हो।
एकदमै आएको शिवजी। यो स्थिति एकदमै भयावह हुनसक्छ, किनभने साँच्चै यो राज्यले नै सोच्नुपर्छ भन्ने मेरो मान्यता हो शिवजी। किनकि राज्यले त्यस्तो किसिमको वातावरण चाहिँ बनाइदिनुपर्छ, युवाहरूलाई देशमा नै बसेर केही गर्ने किसिमको वातावरण हुनुपर्छ। धेरै क्षेत्रहरू धराशायी भइरहेको अवस्थामा इभन हाम्रो स्वास्थ्य क्षेत्रमा पनि धेरै ठुलो सङ्कट आउन लागेको छ शिवजी। एकजना कुनै पार्टीका नेताले भन्दै हुनुहुन्थ्यो, दुबईबाट नर्सहरू हायर गर्नुपर्ने स्थिति हुनसक्छ, सरकार बेलैमा सोच्नु भनेका जस्ता कुराहरू पनि मैले कता कता सामाजिक सञ्जालमा भेटिरहेको हुन्छु कहिलेकाहीँ। साँच्चै यो स्थिति भयावह छ। धेरै स्वास्थ्य क्षेत्रमा लागेका हाम्रा एकदम यङ्स्टरहरू जसले चाहिँ यहीँ बसेर यो देशको माटोमै बसेर यहीँ नै सेवा प्रवाह गर्नुपर्ने अवस्थामा धेरै डाक्टरहरू मौकामा धेरै डाक्टरहरू आउनुहुन्छ अनि त्यसपछि उहाँहरूले विदेशको भिसा एप्लाई गर्नुहुन्छ, भिसा लाग्दिन्छ अनि त्यसपछि उहाँहरू जाँदै हुनुहुन्छ। रिसेन्टली मसँग दुईवटा डाक्टर अहिले बाहिर जाँदै हुनुहुन्छ, मसँग सँगै काम गर्ने, मेरो क्लिनिकमा काम गर्ने चाहिँ डाक्टरहरू बाहिर जाँदै हुनुहुन्छ। त्यस्तो किसिमको क्रम चाहिँ धेरै वर्षदेखि यहाँ चाहिँ दोहोरिराखेको छ शिवजी। यो एकदमै एकदमै भयावह स्थिति हो। यसको विषयमा कसले सोच्नुपर्ने हो? सम्बन्धित निकाय यहाँले भने जस्तै शासक प्रशासकले नसोचिदिने हो भने यो स्थितिले चाहिँ यो स्वास्थ्य क्षेत्र मात्रै होइन शिवजी, म आफू स्वास्थ्य क्षेत्रको भएको कारणले गर्दा मलाई यसमा अलि बढी ज्ञान छ र मैले अध्ययन पनि गर्ने गर्छु यो स्वास्थ्य क्षेत्रको विषयमा। त्यो भएको कारणले गर्दाखेरि यो विषयलाई चाहिँ साँच्चै हामीले चाहिँ यो एउटा प्रतिनिधि मूलक कुरा मात्रै हो मैले गरेको। यस्तै अन्य धेरै पेसा व्यवसायसँग सम्बन्धित क्षेत्रहरूमा हाम्रो अब युवा पुस्ताको साँच्चै खडेरी नै पर्न सक्ने सम्भावनाको पनि मैले आङ्कलन गरेको छु। यो स्थिति त्यति राम्रो छैन शिवजी, मैले बुझेअनुसार।
पक्कै पनि राम्रो छैन र आशा गरौँ यसले एउटा सुधारको बाटो लियोस् र सबैलाई सहज परिस्थिति बनोस्। हजुर, यहाँसम्म आइरहँदाखेरि साँच्चै मैले मेरो जीवनमा यो चिज चाहिँ प्राप्त गरेँ भनेर चाहिँ यहाँले भन्ने कुरा र यो चिज मैले नगर्न पाएको भए हुन्थ्यो भन्ने कुरा कोही त्यस्तो छ?
शिवजी, अब मानिस जन्मेपछि अनवरत कर्म गर्दै जान्छ। कर्म गर्ने सन्दर्भमा कहीँ कतै आफूले ठ्याक्कै कहिलेकाहीँ सोचेको नभइदिन सक्छ, तथापि मैले आफूलाई त्यस्तो धेरै रिग्रेट गर्नुपर्ने, यानि कि मैले यो पाइनँ, यो गर्न सकिनँ भन्नुपर्ने त्यस्तो धेरै ठुलो कुरा त मैले त्यस्तो केही पनि देख्दिनँ शिवजी। तथापि अब जीवनमा कर्म गर्ने सन्दर्भमा यहाँलाई याद नै छ, यहाँलाई जानकारी नै छ, कर्म गर्नु फलको आशा नगर्नु भन्ने त्यो उक्तिलाई पनि मैले कहिलेकाहीँ यो सोच्ने गर्छु, बुझ्ने गर्छु, लिने गर्छु। तथापि मलाई त्यस्तो धेरै ठुलो रिग्रेट फिलिङ त छैन मैले यो पाइनँ भन्ने। म आफूलाई साँच्चै यो समाजको एउटा परिवर्तनको लागि केही दिन सकेँ अथवा सकिनँ भन्ने यहाँहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो त्यो। तथापि मलाई आफूलाई त्यस्तो धेरै रिग्रेट फिल भएको, यानि कि मैले चाहिँ यो गर्नै हुने थिएन अथवा यो गर्नु पर्थ्यो भन्ने त्यस्तो धेरै ठुलो मलाई कुनै झुकाव राख्नुपर्ने त्यस्तो विषयवस्तु केही पनि थिएन। तथापि म आफ्नो सामान्य रूपमा एउटा व्यावसायिक हिसाबले र पारिवारिक हिसाबले, सामाजिक हैसियतले पनि म आफूलाई जुन ठाउँमा अहिलेसम्म म आफूलाई राखेको छु, म आफू सन्तुष्ट नै छु शिवजी। मैले त्यस्तो धेरै ठुलो उतार चढाव मैले त्यस्तो केही भोगेको छैन। मेरो जीवन अनवरत चलिरहेको छ। यो पेसामा म 29 वर्षदेखि अनवरत, मैले यहाँलाई सुरुमै भनिसकेँ, म एकदम अहिलेसम्म खुसी नै छु र म गर्दै पनि आइराखेको छु शिवजी।
यहाँको बुझाइमा जीवन के रहेछ?
जीवन शिवजी उतार चढाव अनि म यहाँलाई म आफू स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामीले इसिजी गर्ने गर्छौँ, एउटा इलेक्ट्रोन कार्डियोग्राफी भन्ने गर्छौँ। त्यसको चाहिँ बटम यस्तो यसरी चल्छ शिवजी, यानि कि तलमाथि चल्छ। त्यो फ्ल्याट भयो भने हामीले त्यसलाई चाहिँ डेड भन्ने गर्छौँ। कहिलेकाहीँ हामीले त्यो इसिजीको मेसिन चाहिँ हामीले त्यस्तै किसिमको बिरामीमा प्रयोग गर्छौँ। त्यसैले जीवन थोरै तलमाथि हुने एउटा अनवरत यात्रा नै हो शिवजी, मैले बुझेको। अब जीवनलाई अब धेरै हिसाब किताबबाट बुझ्न सकिन्छ। अब यो जीवन आफ्नो लागि मात्रै होइन भन्ने चाहिँ मैले बुझेको छु शिवजी। यो जीवन जन्मिसकेपछि यो अरूको लागि पनि बाँच्नुपर्छ, अरूको सहजताको लागि पनि केही गर्नुपर्छ भन्ने रूपमा मैले बुझेको छु शिवजी। अब जीवनको परिभाषा दिनलाई म त्यति धेरै सक्षम नहुला, तथापि मैले बुझेको जिन्दगी त्यही नै हो शिवजी।
यहाँको बुझाइमा कर्म के रहेछ?
कर्म तपाईँ जीवन जिउँदै गर्दा, तपाईँको जीवन जिउँदै गर्दा, हाम्रो जीवन जिउँदै गर्दा त्यही उतार चढावको बिचमा हामीले जति पनि कार्यहरू गर्ने गर्छौँ, त्यो कर्मलाई चाहिँ मैले अब ठ्याक्कै यो पेसा व्यवसाय विधा अनुसार फरक हुन सक्छ। तथापि कर्म भनेको एउटा राम्रो गराई सिकाइ नै हो शिवजी, मैले बुझेको
सिकाइ र जीवनको परिचय पनि
जीवनको परिचय पनि हो।
हो पक्कै पनि।
कर्म भनेको त्यही नै हो शिवजी।
र यहाँले यहाँसम्म आइरहँदा हजुर एउटा एकदम प्रष्ट वक्ता हुनुहुन्छ, धेरै किताबहरू पनि यहाँले पढ्नु भएको छ। कुन किताब पढ्दा यहाँलाई चाहिँ त्यस्तो एउटा प्रेरणा मिल्यो अथवा चाहिँ कुन किताब चाहिँ सबैले पढ्न पर्ने एउटा किताबको नाम लिनु पर्यो भने?
अब ठ्याक्कै मैले धेरै किताबहरू पढेको छु शिवजी। मलाई अब ठ्याक्कै त्यो मलाई धेरै किताबहरू मनपर्ने गर्छन्। मैले कर्ण शाक्यका सोच खोज मोजदेखि लिएर धेरै किताबहरू पढेको छु। जीवन काँडाकी फुलदेखि लिएर धेरै साहित्यकारहरूका किताबहरू मैले पढ्ने गरेको छु, पढ्छु, अहिले पनि पढ्छु शिवजी। मलाई थोरै अलिकति बिचेको एउटा जीवन काँडाकी फुल पनि हो शिवजी, किनकि मैले तपाईँको त्यसबाट केही त्यस्तो तात्विक शब्दहरूले चाहिँ मलाई चाहिँ थोरै इन्सपिरेसन, मलाई चाहिँ थोरै प्रेरणा पनि मिलेको। मैले आफूलाई चाहिँ जीवन काँडाकी फुल र मैले दुई तिन पटकै त्यो किताब चाहिँ पढ्नलाई चाहिँ आफूलाई चाहिँ त्यो चाहिँ पढ्न चाहेँ र बुझ्न पनि चाहेँ। त्यसरी मलाई जीवन काँडाकी फुल साँच्चै अलिकति मन परेको। मैले पढेको किताबमध्ये धेरै पुस्तकहरू पढियो, राम्रा छन् सबै, सिर्जनाहरू उत्कृष्ट हुन्छन्, त्यसमा हामीले आङ्कलन गर्न सक्दैनौँ। तथापि मैले बुझेको मेरो आफ्नो मानसिकताले बुझेको चाहिँ जीवन काँडाकी फुल भन्ने पुस्तक मलाई अत्यन्तै मन परेको पुस्तक हो शिवजी।
हजुरले एउटा रोल मोडलको रूपमा यो समाजमा काम गरिरहनु भएको छ, मैले पटक पटक चाहिँ दोहोऱ्याइरहेको छु। आज धेरै युवाले हजुरको कपी गर्नुपर्ने, हजुरको अनुसरण गर्नुपर्ने यो अवस्था यो समाजमा देखिन्छ। र यदि कसैले हजुरको नामबाट कुनै एउटा मुभी बनाउँछु अथवा पुस्तक लेख्छु भन्यो भने त्यसको शीर्षक के होला?
अब ठ्याक्कै मैले यो नै शीर्षक हुनुपर्छ भन्ने सन्दर्भमा
यदि त्यो शीर्षक चुज गर्न हजुरलाई दिइयो भने हजुरले के शीर्षक राख्नुहुन्छ?
अत्यन्तै जटिल प्रश्न हो यो शिवजी। अब मैले ठ्याक्कै मेरै कारणले मलाई नै आधार बनाएर त्यो मुभी अथवा कुनै पुस्तक सिर्जना गर्ने सन्दर्भमा कुरा गर्दा अब किताबको नाम नै अथवा मुभीको नाम नै ठ्याक्कै त्यसको उच्चारणै गरेर भन्नलाई मैले सोच्नै पर्ने होला शिवजी। मैले ठ्याक्कै
हामीले एउटा सङ्घर्ष गरेर सफल भएको जीवन अथवा सफल भएको युवा भनेर हामीले शीर्षक राख्न सक्छौँ?
सकिन्छ शिवजी, सकिन्छ, किन नसकिने, सकिन्छ, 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 सकिन्छ,
सकिन्छ। सङ्घर्षले सफलतातर्फ लैजान सक्छ। र आदरणीय राजेन्द्र सरको चाहिँ जीवनको त्यो भोगाई सिकाइ र उहाँले प्राप्त गरेका चिजहरूले पक्कै पनि एउटा राम्रो मुभी बन्न सक्छ जस्तो मलाई लाग्छ।
सक्छ,
त्यसैले मैले यो प्रश्न गरेँ यहाँलाई।
हुनसक्छ शिवजी। जीवन साँच्चै यहाँले भने जस्तै सिकाइ भोगाई गराई नै रहेछ। मैले आफूले धेरै कुराहरू हाम्रो यो संवादमा छुटेको हुनसक्छ, जुन चाहिँ एकदमै अवस्मरणीय क्षणहरू पनि हुन्छन्। जीवन भोग्ने क्रममा धेरै कामहरू गरियो शिवजी, धेरै दुर्घटनाहरू वाइल्ड लाइफ क्षेत्रमा बसेर यो पर्यटकीय क्षेत्रमा बसेर धेरै त्यस्ता कामहरू जसले चाहिँ मेरो मानस पटललाई बेला बेलामा बिउझाउने पनि गर्छ। म साँच्चै आफूलाई कहिलेकाहीँ मैले साँच्चै राम्रै काम गरेको छु जस्तो पनि कता कता फिल पनि हुने गर्छ शिवजी। मैले साँच्चै यो धेरै कुराहरू मेरोमा
यो फिल्म मात्र होइन, हजुर विश्वस्त हुनुहोस्, हजुरले धेरै राम्रो काम गर्नुभएको विषयलाई चाहिँ हजुरले चाहिँ यसलाई एकदमै राम्रो गर्नुभएको अवस्था छ।
मैले कता
हजुरको चाहिँ अनुसरण गर्ने विषयवस्तुहरू धेरै छन् र कुनै एउटा त्यस्तो अविस्मरणीय घटना बताइदिनुहोस् न जुन घटनाले यहाँलाई जहिले पनि यो कर्मप्रति अझ बढी चाहिँ प्रेरणा मिल्ने गर्छ।
दुईजना जर्मन गेस्टहरू थिए, एकजना गाइड हुनुहुन्थ्यो नेपाली, अर्को एकजना सिकारी गाइडको मैले ठ्याक्कै नाम अहिले बिर्सिएँ, मैले लेखेर राखेको छु शिवजी, त्यो मैले त्यो ठ्याक्कै कण्ठ गर्नुपर्ने थियो। दुईजना जर्मन नागरिकहरू जसलाई चाहिँ जङ्गलभित्र गैँडाद्वारा आक्रमण भएको थियो र दुईजना गाइडमध्ये एकजना अलि बढी सख्त घाइते हुनुहुन्थ्यो र त्यसपछि दुईजना विदेशी पर्यटकमध्ये एकजना अलि बढी घाइते हुनुहुन्थ्यो। मलाई याद छ, करिब 8-10 वर्ष, 8 वर्ष जति अगाडिको घटना हुनुपर्छ यो। मैले ठ्याक्कै डेट पनि टिपेको छु शिवजी मेरो डायरीमा।
त्यो बिरामीलाई हामीले नेसनल पार्ककै, मलाई जहाँसम्म लाग्छ नेसनल पार्ककै इतिहासमा पहिलोचोटि हामीले हेलिकप्टरबाट नेसनल पार्कभित्रबाट रेस्क्यु गरेका थियौँ र उनीहरूलाई त्यो मैले त्यहाँ गर्न सक्ने, मेरो बाबुले पनि मलाई त्यतिखेर साथ दिएको थियो। म स्वास्थ्यकर्मीको रूपमा म र मेरो बाबु र धेरै सुरक्षाकर्मीका निकायहरू हामी हिँडेर करिब आधी घन्टा हिँडेर त्यो गैँडाले आक्रमण गरेको ठाउँमा पुगेका थियौँ। यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। हात्तीले हानेका, बाघबाट आक्रमण भएका, भालुबाट आक्रमण भएका धेरै मान्छेहरूलाई हामीले चाहिँ रेस्क्यु गरेका छौँ शिवजी। त्यो एउटा घटना थियो। त्यो घटनाले मलाई बेला बेलामा झस्काउने गर्छ र नेसनल पार्कको इतिहासमा नै त्यो पहिलोचोटि हामीले त्यो रेस्क्यु गर्ने हेलिकप्टरलाई चाहिँ मेडिसिटी अस्पतालको टिमबाट डक्टरहरू आएर र मैले त्यसमा चाहिँ इनिसिएसन लिएर त्यो एउटा व्यक्तिको जीवन बाँचेको थियो शिवजी। धेरै ठाउँमा भाँचिएको थियो, प्रहार भएको थियो, रक्तस्रावहरू भएका थिए। मैले त्यसलाई चाहिँ मसँग भएका ठुलो परिमाणको त्यो स्वास्थ्य सामग्रीहरू त्यहाँ प्रयोग गरेर मैले चाहिँ त्यो एउटा चाहिँ त्यो बिरामीलाई चाहिँ ज्यान बचाउनलाई पाएको थिएँ। त्यस्ता ज्यानहरू धेरै बाँचेका छन् शिवजी। तथापि एउटा तपाईँले प्रतिनिधिमूलक एउटा उदाहरणको रूपमा प्रस्तुत गर्ने भन्नुभएको कारणले गर्दाखेरि मैले त्यो घटनाले मलाई मानसपटलमा त्यो बेला बेलामा मैले धेरै कार्यक्रमहरू मैले एउटा यो खबर स्वास्थ्य खबर पत्रिकामा पनि मेरो न्युज छापिएको थियो। त्यो तत्कालीन परिस्थितिमा हामीले त्यो एउटा प्रतिनिधि उदाहरणको रूपमा मैले त्यो घटनालाई चाहिँ लिने गर्छु। त्यसले मलाई झस्काइरहन्छ। मलाई ठ्याक्कै डेट चाहिँ याद भएन शिवजी, तर त्यही 5-7 वर्ष 8 वर्षको नेराघेरामा भएको घटना थियो र हामीले नेसनल पार्कभित्रैबाट त्यो नेसनल पार्कभित्रै नै हेलिकप्टरलाई ल्यान्ड गराएर हामीले त्यो एउटा चाहिँ घटनालाई चाहिँ रेस्क्यु गरेका थियौँ र त्यो सबै मान्छेको ज्यान बाँचेको थियो। तथापि त्यो ज्यान बचाउने कार्यमा संलग्न गाइड चाहिँ उहाँलाई चाहिँ हृदयघातपछि हृदयघातले उहाँ बित्नुभयो भन्ने मैले खबर पाएँ। त्यो दुःखद कुरा रह्यो।
उहाँ सौराहाकै हुनुहुन्थ्यो कि?
सौराहाकै हुनुहुन्थ्यो।
सौराहाकै हुनुहुन्थ्यो। ओके। हामी अहिले पछिल्लो समयमा चाहिँ अब यो प्रविधिले धेरै छलाङ मारिसकेको अवस्था छ। हामी एउटा वास्तवमा भन्ने हो भने चितवन अब देशकै मुटुको रूपमा चिनिने गर्छ। पछिल्लो समय स्वास्थ्य क्षेत्रमा चितवनले निकै छलाङ मारिरहेको अवस्था पनि छ। त्यसका बावजुद पनि सौराहा फेरि यो देशकै केन्द्रबिन्दु मात्र नभएर विदेशमा पनि यसको चाहिँ एउटा छुट्टै खाले ब्रान्ड छ भने ती सबै यो सौराहा घुम्न आउने र चाहिँ विदेशबाट समेत घुम्न आउने पर्यटकहरूले यदि सौराहा आउँदाखेरि हामीकोमा राज मेडिकल हलमा आएर, यही नै हो नि मैले नाम सही लिइरहेको छु नि, राज मेडिकल हलमा आएर चाहिँ सेवा लिनु पर्यो भने त्यहाँ कस्ता कस्ता खाले सेवाहरू अहिले थप गरिएको छ, कस्ता कस्ता हामीले सुविधाहरू चाहिँ त्यहाँ प्रदान गरेका छौँ?
हो शिवजी, अत्यन्तै सान्दर्भिक प्रश्न यहाँले जिज्ञासा राख्नुभयो। यो सान्दर्भिक छ। समय क्रमसँगै विकास क्रमसँगै आफूलाई पनि परिमार्जन गर्नुपर्ने र आफू पनि अपडेट हुनुपर्ने हाम्रो विधा अत्यन्तै संवेदनशील पेसा अनि व्यवसाय र त्यसपछि मात्रै व्यापारको रूपमा मैले जहिले पनि मैले धेरै साथीहरूसँग पनि भन्ने गर्छु, साथीहरू हाम्रो यो व्यापार होइन, यो सेवामूलक व्यवसाय हो, त्यो रूपमा यहाँहरूले लिइदिनु होला भन्ने गर्छु। मैले धेरै साथीहरूसँग मेरो भलाकुसारी रहने गर्छ र म यो पेसा व्यवसायसँग सम्बन्धित अन्य सङ्घ संस्थाहरूमा पनि एक्टिभली काम गरिरहने सन्दर्भ परिस्थितिमा अब यो समयक्रमसँगै आफूलाई पनि अपग्रेड गर्नुपर्ने भएको कारणले गर्दा मैले मेरो भरतपुर हाम्रो यो सौराहा क्षेत्रबाट करिब 18 किलोमिटरको डिस्टेन्समा छ। त्यहाँ धेरै प्राइभेट अस्पताल, मेडिकल कलेज, सरकारी अस्पताल र अहिले भर्खरै रत्ननगर अस्पताल पनि अगाडि बढिरहेको अवस्थामा मैले त्यहाँका चिकित्सकहरूसँग पनि समन्वय गर्ने गर्छु र त्यस्ता केही किसिमका सेवाहरू यहाँ हामीले प्रवाह गर्न नसकेको परिस्थितिमा हाम्रो तुरुन्त एम्बुलेन्स मार्फत हामी बिरामीलाई सम्बन्धित ठाउँमा रिफर गर्ने सल्लाह पनि दिन्छौँ। समयक्रमसँगै धेरै कुराहरू आफूलाई पनि परिमार्जन गर्नुपर्ने भएको कारणले गर्दा शिवजी, मैले 2053 सालमा राज मेडिकल हल सौराहा स्थापना गर्दै गर्दा अहिले मैले त्यसलाई थोरै अपग्रेड गरेर एउटा क्लिनिकको रूपमा पनि सेवा प्रदान गर्ने हैसियतमा म अगाडि बढिरहेको छु र मैले अन्य केही अस्पतालहरूसँग पनि समन्वय गरेर यसलाई चाहिँ अलिकति ठुलो रूप दिने र अन्य डाक्टरहरूको पनि सेवा सुविधाहरू त्यसमा जोडेर जाने भन्ने परिस्थिति पनि मैले सुरुवात गरिसकेको छु। तदनुरूप मकोमा फिजिसियन डाक्टरहरू अनि त्यसपछि दाँतका सेवाहरू, त्यसपछि त्यसै गरी प्रयोगशालाका सेवाहरू पनि मैले स्टार्ट गरिसकेको छु। अब तत्कालै एक्सरे, भिडियो एक्सरे जस्ता सेवाहरू पनि थप गरेर स्थानीय रूपमा सामान्य परिस्थितिमा बिरामीलाई लामो यात्रा तय गर्नु नपर्ने किसिमको वातावरण पनि सेवासँगै व्यवसायलाई पनि थोरै अगाडि बढाउने र यहाँका स्थानीयहरूलाई पनि थोरै सहजता प्रदान गर्ने र देश विदेशबाट आउने पर्यटकहरूको लागि पनि सामान्य किसिमका स्वास्थ्य समस्याहरू भए भने यहीँ नै त्यसलाई समाधान गर्ने परिस्थिति अगाडि बढाउनको लागि मैले अहिले चाहिँ विभिन्न सेवाहरू थप गर्दै गरेको, जस्तै छालाका सेवाहरू पनि मैले अहिले थप गरेको छु। डर्माटोलोजिस्ट भन्छ, त्यो सेवा पनि मैले थप गरेर मैले चाहिँ त्यसलाई चाहिँ अझै थोरै अगाडि बढाएर यो सेवासँगै व्यवसायलाई पनि अलिकति ठुलो रूप दिएर मैले आफ्नो भवन पनि थोरै एक्सटेन्सन गरेको अवस्था छ शिवजी अहिले।
पक्कै पनि अहिले चाहिँ सेवा सुविधाहरू पनि बढेका छन् र चाहिँ आवश्यकता पनि थियो यहाँ एउटा यो ठाउँ योमा चाहिँ एउटा आवश्यकता पनि थियो। यो ठाउँको आवश्यकतालाई बुझेर हजुरले जुन लगानी गरिरहनु भएको छ, पक्कै पनि हजुरको यो मिसन सफल हुनेछ र यहाँलाई अझै थप सफलताको पनि म शुभकामना व्यक्त गर्दछु। र हामी स्वास्थ्य क्षेत्रमै जोडिएर अलि बढी कुराहरू हाम्रा भएका हुनाले गर्दा अहिले पछिल्लो समयमा स्वास्थ्यका ट्याक्कै चाहिँ स्पेसल चुनौतीहरू र अवसरहरू चाहिँ के कस्ता छन्?
स्वास्थ्य क्षेत्र अघि नै यहाँले जिज्ञासा राख्नुभएको थियो, हामीले स्वास्थ्य क्षेत्रकै विषयमा धेरै छलफलहरू गऱ्यौँ शिवजी। साँच्चै अहिले स्वास्थ्य क्षेत्रमा रहेको चुनौती भनेको हाम्रो जनशक्ति व्यवस्थापन गर्नलाई नै अलिकति अप्ठ्यारो देखेको छु मैले। डाक्टर बाहेक तल्लो लेभलका स्वास्थ्यकर्मीहरू जसले चाहिँ आधारभूत स्वास्थ्यहरू प्रवाह गर्नुपर्ने हुन्छ, ती किसिमका मेन पावरहरू राज्यले आफ्नो ठाउँबाट गर्न पर्ने, गर्न सक्ने गरिराखेको छ। अहिले स्वास्थ्य बिमाका प्रावधानहरूले पनि अब यो अब राज्यको कुरा भयो, हामीले त्यति धेरै आङ्कलन गर्न नसकौँला। यो पनि एउटा चुनौतीको रूपमा छ राज्यको लागि। अब यो अगाडि बढोस् भन्ने हाम्रो शुभकामना हो। त्यो भइदियो भने हामीलाई अलिकति सहज हुन्छ र जो सामान्य जीवनयापन गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई यो स्वास्थ्य बिमाले अलिकति केही सहजता प्रदान गरेको छ शिवजी। तथापि यसलाई अझै थोरै सिस्टममा राख्नुपर्ने भन्ने हामी स्वास्थ्यकर्मीको आम बुझाइ छ। तथापि अब राज्यले यो अलिकति यो चिकित्सा शिक्षा आयोगदेखि लिएर यी धेरै पोलिसीका कुराहरूमा पनि धेरै हामी नजाउँ, धेरै कुराहरू अलिकति परिमार्जन गर्नुपर्ने विभिन्न विषयमा चाहिँ बहसहरू उठेका हुन्छन्। म आफूले आफूलाई अपडेट गर्ने गर्छु। यी कुराहरू राज्यले गर्नुपर्ने केही कुराहरू बाँकी छन् शिवजी अझै पनि। तथापि अब अहिलेको एकदमै टटकारो चुनौती भनेको यो स्वास्थ्यकर्मीहरूको व्यवस्थापनलाई मैले चाहिँ अलिकति चुनौतीको रूपमा लिएको छु। नर्सहरू एकदमै धेरै बाहिर जाने, अन्य स्वास्थ्यकर्मीहरू एकदमै धेरै बाहिर जाने, विदेशमा पैसा कमाउने र त्यहाँ चाहिँ अलिकति सहज जीवन यापन गर्ने किसिमको वातावरण रहेको कारणले गर्दाखेरि राज्यले त्यसलाई चाहिँ थोरै विचार गरेर ती बाहिर जाने कुराहरूलाई अलिकति निरुत्साहित गरेर राज्यमा नै अवसरहरू सिर्जना गरेर प्राइभेट सेक्टर थोरै छायामा पर्ने गर्छ, यहाँलाई जानकारी नै छ। राज्यको अगाडि कहिलेकाहीँ हामीलाई थोरै समस्या पनि पर्ने गर्छ। हाम्रा पेसा व्यवसायहरूमा त्यति धेरै सहजता छैन शिवजी। अब यी कुराहरू गर्दा अलिकति लामो हुनसक्छ, तथापि यो एउटा मेन पावर व्यवस्थापन चाहिँ अलिकति ठुलो चुनौतीको रूपमा लिएको छु र राज्यले गर्ने कुराहरू अब धेरै कुराहरू राम्रा छन्, तथापि अब केही कुराहरू सुधार गर्नुपर्ने चाहिँ देखिन्छ शिवजी।
यहाँ चाहिँ यो भित्र अवसरहरू पनि त केही होला नि, जहाँ अप्ठ्यारो छ त्यहाँ केही अवसर पनि त हुन सक्छन्।
अवसरको रूपमा शिवजी अब त्यस्तो एकदमै एकदमै गोल्डन अपर्च्युनिटी भनेर, एकदमै ग्रिन सिग्नल भनेर त्यस्ता कुराहरू मैले देखिरहेको चाहिँ छैन शिवजी। तथापि अब ठ्याक्कै अवसर भनेको तपाईँ आफूले काम गर्न चाहिँ कतिको सक्नुहुन्छ त्यसले पनि अलिकति त्यसको निर्धारण गर्ने गर्छ शिवजी। हामीले कति काम गर्न सक्छौँ, हामीले कति दिन सक्छौँ, अवसर चाहिँ त्योसँग पनि अलिकति जोडिएको हुँदो रहेछ शिवजी। नत्र अवसर आफै आउने चाहिँ होइन, अवसरलाई चाहिँ लिनुपर्ने, ग्र्याप गर्नुपर्ने, यानि कि त्यसको लागि चाहिँ अलिकति सङ्घर्ष नै गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्ता धेरै गोल्डन अपर्च्युनिटीहरू त छैनन् शिवजी। तथापि अब केही आफूले केही गर्न सक्यो भने अगाडि बढ्न सक्ने अवस्था मात्रै हो शिवजी मैले बुझेको।
सर्भाइभ हुनको लागि चाहिँ गाह्रो छैन, तर त्यो ठुलै एक्सपेक्टेसन चाहिँ गर्ने अवस्था पनि होइन,
एक्ज्याक्टली। होइन, यो राज्यको परिस्थिति अलिकति सुधार हुनैपर्छ शिवजी।
सुनै पर्छ।
त्यसले हामीलाई अलिकति थोरै थोरै कता कता अप्ठ्यारो असजिलो महसुस चाहिँ बनाउँछ शिवजी, कहिलेकाहीँ असुरक्षाको पनि महसुस हुन्छ शिवजी कहिलेकाहीँ।
र असुरक्षाको पनि महसुस हुन्छ। ठुलो लगानी छ चाहिँ स्वास्थ्यकर्मी नपाइने हुन् कि। अब फेरि अब अहिले त न्यु रोडमा जाँदा न्यु रोड खाली छ, ताकि हामीले बेलुकी साँझमा खुट्टा टेक्नै पाइँदैन थियो। हेर्नुहोस् त, सबै मान्छेहरू विदेशै गएर त होला।
एकदम युवाहरू विदेश पलायन हुनुको प्रमुख कारण नै हो शिवजी, मैले बुझेको
नारायणघाटको बजारमा बेलुकी 6 बजेदेखि 8 बजेको बिचमा यति धेरै भिड हुन्थ्यो साँझमा, अहिले बेलुकी फाटाफुट्टा मान्छेहरू मात्र देखिएको अवस्था छ।
हो, एकदमै हो,
हामी यो सिटीमा त यस्तो छ भने गाउँ गाउँमा अवस्था कस्तो होला?
एकदमै भयावह छ। मैले यहाँलाई अघि नै भनिसकेँ, एउटा बुढी आमा लड्दाखेरि उठाउने मान्छे, एउटा बुढो बुवा लड्दाखेरि उठाउने मान्छे पनि हामीले चाहिँ नपाउने हो कि भन्ने कता कता त्यो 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 चिन्ताले मलाई सताउने गर्छ शिवजी।
अहिलेको चाहिँ ठुलो चिन्ताको विषयवस्तु छ।
म एकदमै भावुक हुन्छु कहिलेकाहीँ यो विषयमा।
हजुर, यो स्वास्थ्य क्षेत्रमा आउनको लागि कसको प्रेरणा मिल्यो?
स्वास्थ्य क्षेत्र आफैमा एकदमै संवेदनशील व्यवसाय हो। म उच्च शिक्षा अध्ययन गर्ने सन्दर्भमा भरतपुर जाँदै गर्दा मैले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित मेरा आफन्तहरू सँगको सामिप्यताले मलाई यो क्षेत्रमा डोर्याएको र म तत्कालीन परिस्थितिमा पनि आफू उच्च शिक्षा अध्ययन गर्ने सन्दर्भमा म एकदमै सामान्य परिवारको मान्छे हुँ शिवजी, र मलाई साँच्चै त्यो स्कुल कलेजको फी तिर्नलाई पनि धौधौ पर्ने त्यो परिस्थिति, त्यो ग्रामीण परिवेशबाट हुर्किएको व्यक्ति हुँ म। त्यसैले मैले त्यो कुनै स्वास्थ्य संस्थामा केही फुर्सदको समयलाई व्यवस्थापन गरेर, पढाइको समय बाहेक त्यो समय व्यवस्थापन गरेर म स्वास्थ्य क्षेत्रको कुनै एउटा अर्गनाइजेसनमा, भरतपुर अस्पताल नजिकै थियो त्यो, म त्यहाँ चाहिँ एउटा सामान्य सहयोगीको रूपमा काम गरेँ र काम गर्दै जाँदा साँच्चै यो पेसा व्यवसायमा कसैलाई सहयोग गर्दै गर्दा आत्मसन्तुष्टि राम्रै मिल्ने रहेछ भन्ने मलाई ठ्याक्कै यो मान्छेले यही गर भनेर भनेको होइन शिवजी। त्यसको लागि मैले आफूले नै यो पेसा व्यवसाय छानेको हुँ। तथापि मलाई कसैले त्यो व्यवसायमा आबद्ध हुनको लागि सहयोग गरिदिनु भयो। मेरा आदरणीय एकजना दाजु हुनुहुन्थ्यो, उहाँले मलाई सहयोग गर्नुभयो र उहाँले त्यो सहयोग गरे पश्चात म त्यो पेसा व्यवसायमा काम गर्दै गर्दा, सहयोग गर्दै गर्दा मैले चाहिँ अनि स्वास्थ्य क्षेत्रसँग नै अलिकति अध्ययन अगाडि बढाउँ र यसैलाई नै एउटा पेसाको विषय बनाऊँ र सहयोग पनि गरौँ भन्ने भावना चाहिँ जागेर आएको हो शिवजी।
पक्कै पनि त्यो सेवाभाव अहिले पनि यहाँसम्म त्यो एकदम झल्किरहेको छ र त्यो कर्म यहाँले गरिरहनु भएको छ। र अहिले चाहिँ हामी सौराहामा पर्यटन क्षेत्रमा छौँ। अब अहिले पछिल्लो समय एउटा बहस पनि उठिरहेको छ। अहिले चाहिँ यो पर्यटनलाई पनि हामीले यो ट्रिटमेन्टसँग जोड्न सकिन्छ। अन्तभन्दा नेपालमा अलि सस्तो चाहिँ छ विभिन्न चाहिँ उपचारहरू भनेर चाहिँ हामीले कतै कतै यी कुराहरू पनि सुन्ने गर्छौँ। यसमा कस्तो खाले सम्भावना देख्नुहुन्छ?
हो, स्वास्थ्य पर्यटन यहाँले एकदमै राम्रो कुरा उठाउनु भयो। यो विषय साँच्चै त्यसको लागि चाहिँ ठुला कर्पोरेट हाउसदेखि लिएर, स्वास्थ्य क्षेत्रका कर्पोरेट हाउसदेखि लिएर यो स्वास्थ्य पर्यटन यहाँले ठिकै भन्नुभयो, एकदमै राम्रो कुरा हो। जस्तै मलाई जानकारी छ इन्डियामा धेरै देशबाट ट्रिटमेन्ट गर्नको लागि मात्रै ठुला ठुला अस्पतालहरू त्यहाँका चाहिँ एकदमै वर्ल्ड लिस्टेड हस्पिटलहरूमा चाहिँ आउने गर्छन् र समग्रमा उहाँहरूको देशभन्दा मलाई याद छ, मैले यहाँ यो दाँतको क्लिनिक सञ्चालन गर्दै गर्दा एकजना मेरो यहीँको स्थानीय एकजना नानी युकेबाट दाँतको ट्रिटमेन्टको लागि चाहिँ नेपाल आएको, यानि कि सौराहा नै आएको, हामीसँग नै ट्रिटमेन्ट गरेको मलाई एकदमै याद छ।
नेपाल
धेरै त्यस्तो यो एउटा प्रतिनिधि घटना मात्रै हो, मलाई धेरै याद छ। त्यहाँ चाहिँ दाँतको ट्रिटमेन्ट अत्यन्तै महँगो हुने, दाँतको उपचार अत्यन्तै महँगो हुने कारणले गर्दाखेरि यो साँच्चै एकदमै यो यसलाई राम्रैसँग सोचेर गर्न सकियो र त्यो क्षेत्रमा लगानी गर्न सकियो भने यो स्वास्थ्य पर्यटनले पनि हामी पर्यटक भित्राउन सक्छौँ। उहाँहरू आउँदै गर्दा अनि त्यसपछि अन्य पर्यटन क्षेत्रसँग पनि जोडिने र उहाँहरूले त्यो चाहिँ अपर्च्युनिटी यहाँ लिएर अनि त्यसपछि देशको आय आर्जनमा समेत हामीलाई चाहिँ सहयोग हुने चाहिँ मैले बुझेको छु शिवजी। एकदमै राम्रो हो यो स्वास्थ्य पर्यटन भनेको, एकदमै राम्रो विषय हो शिवजी, मैले त्यसरी बुझेको छु।
यो पक्कै पनि यो राज्यले विषयमा अलिकति बहस चलाइदिने हो भने हाम्रा इन्स्टिट्युसनहरू पनि त अलि सस्टेनेबल हुने थिए नि त।
एक्ज्याक्टली, प्राइभेट सेक्टरबाट लगानी भएका धेरै संस्थाहरू जो चाहिँ बिरामीको पर्खाइमा छन् र धेरै मान्छेहरू विदेश पलायन भइसकेको अवस्थामा र राज्यले पनि चाहिँ केही सहुलियत उपचारको क्रममा केही सहुलियत दिएको कारणले गर्दाखेरि त्यस्ता धेरै ठुला ठुला अस्पतालहरू हाम्रो भरतपुरमा नै छन् शिवजी। त्यहाँ चाहिँ मैले अरू अन्य काठमाडौँ ग्रान्डी मेडिसिटीदेखि लिएर अन्य धेरै अन्तर्राष्ट्रिय अस्पतालहरू त्यहाँ चाहिँ जो चाहिँ विदेशीहरूलाई उपचार गर्ने गर्छन्, त्यो सन्दर्भमा चाहिँ हामीले यो पर्यटन क्षेत्रलाई चाहिँ स्वास्थ्यसँग पनि जोडिदियो भने, राज्यले चाहिँ जोडिदियो भने त लिस्टेड गरेर यो अस्पतालबाट तपाईँहरूलाई चाहिँ उपचार चाहिँ हुन्छ भन्न गर्दाखेरि त्यो यहाँ हामीले उहाँहरूसँग अलि बढी लिँदै गरेको रकम पनि उहाँहरूको त्यो विदेशको तुलनामा चाहिँ धेरै कम हुने गर्छ शिवजी। त्यो एउटा चाहिँ राम्रो माध्यम हुनसक्छ विदेशीलाई हामीले यहाँ तानेर उपचार पनि गर्ने र उहाँहरूले अरू नेचर एक्सप्लोर पनि गर्ने एउटा अपर्च्युनिटी चाहिँ उहाँहरूले चाहिँ पाउनुहुन्छ भन्ने मैले बुझेको छु शिवजी। राज्य आवश्यकता हो, एकदमै आवश्यकता हो।
र त्यो आजको आवश्यकता हो।
त्यो भयो भने हामीलाई हरेक कुराबाट हामीलाई सस्टेन गर्नलाई पनि सजिलो हुन्छ, हाम्रो लगानी पनि सुरक्षित हुन सक्ने एउटा सम्भावना रहन्छ शिवजी। त्यो धेरै राम्रो कुरा हो।
अन्त्यमा हाम्रा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
शिवजी, म दर्शक श्रोतालाई भन्दा अगाडि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म आफूलाई त्यस्तो धेरै ठुलो मान्छेको रूपमा मैले आफूलाई लिने गर्दिनँ। म सामान्य व्यक्ति हुँ जसले स्वास्थ्य क्षेत्रमा अनवरत यो ठाउँमा आएर लामो समयदेखि एउटा कर्म गरिराखेको छु र मैले कर्म गर्दै गर्दा यहाँको कर्मका कुरासँग म जोडिन पाउँदा मलाई अत्यन्तै अत्यन्तै हर्षित म अनुभूत भएको छु शिवजी। म साँच्चै हर्षित छु। यहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले दर्शक श्रोताहरूलाई कर्म गर्नुपर्छ, यो जीवन नै मैले अघि नै भनिसकेँ, सिकाइ गराई भोगाई हो र यो हामी कहिले पनि पूर्ण रूपमा सन्तुष्ट हुन सक्दैनौँ। कर्म गर्दै गर्दा केही उतार चढावहरू आउने गर्छन्। हरेक क्षेत्र साँच्चै संवेदनशील छ र आफ्नो कर्म गर्नुहोस्, कर्म गरौँ र त्यति धेरै फलको आशा नगरिकन अगाडि बढौँ र सकेसम्म यहीँ बसौँ र आफ्नै माटोमा केही गरौँ भन्ने म प्रेरणा दिन चाहन्छु शिवजी।
यहाँको यो प्रेरणा सबैले चाहिँ स्वीकार गरेर यो समाजमा लगाउनु पर्ने आजको आवश्यकता छ। यहाँले हामीलाई समय दिनुभयो, यहाँले साथ दिनुभयो, पक्कै पनि हामी क्यामेरासँगै र क्यामेरा पछाडि पनि सँगै रहनेछौँ भन्ने विश्वास राख्दै यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई पनि म यहाँबाट बिदा हुन्छु।
धन्यवाद शिवजी, धेरै धेरै धन्यवाद। यहाँको महत्त्वपूर्ण समयका लागि म पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म एकदम आभारी छु। फलेको हाँगो जहिले पनि नुग्ने गर्छ र त्यो नुगाईको चाहिँ उदाहरण आदरणीय राजेन्द्र सर हुनुहुन्छ। म ठुलो मान्छे होइन, म सामान्य मान्छे हो भनेर कर्म गरिरहनु भएको छ। सामान्य मान्छे भएर सादा जीवन र उच्च विचारसहित यो समाजमा आफ्नो कर्महरू गर्नुपर्छ भन्ने उदाहरण प्रस्तुत गरिरहनु भएको आदरणीय व्यक्तित्वसँगको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीले यस्तै विशेष व्यक्तिहरूको जीवनको अनुभव, भोगाई र सिकाइहरू लिएर यहाँहरूमाझ प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।